बर्खा आयो, मल खोइ? सुन्न सरकार, किसान रोइरहेका छन्।
हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
संसारमा सबैभन्दा धैर्यवान जीव हो किसान। ऊ हरपल मौसमसँग लड्छ, माटोसँग रम्छ अनि हरेक असारमा नयाँ आश रोप्छ। तर तपाईँ सोच्नुहुन्छ, बिरुवा उमार्ने मन भएको किसानको हातमा मल छैन भने के सपना उम्रन्छ? हरेक असारमा उस्तै पीडा, मल छैन। सन् 2025मा पनि सरकारले किसानलाई भन्छ धैर्य गर। तर साँच्चै भन्नुहोस् न, कति वर्षसम्म धैर्य गर्नु किसानले? नेपाललाई वर्षेनी 10 लाख मेट्रिक टन मल चाहिन्छ, तर ल्याइन्छ त्यो पनि ढिला, जम्मा 5 लाख जति। अनि जेठको अन्त्यतिर टेन्डर खुल्छ, असारमा मल आउँछ भनेर आश्वासन बेचिन्छ। मल बनाउने कारखाना त छँदै छैन, सबै भारत वा अन्य देशको भरमा हो। भारतले मल पठाएन भने नेपालले टुलुटुलु हेर्छ। टेन्डर ढिला हुन्छ, ढुवानी ढिलो हुन्छ अनि किसानको भविष्य ढिलो ढिलो हराउँदै जान्छ। अनि जब मल आइपुग्छ, डिलरले भन्छ खत्तम भइसक्यो। कालोबजारीमा हेर्नुहोस्, जहाँ 1200 रुपियाँको बोरालाई 2000 देखि 2500 सम्म बिक्छ। छोरा पढाइरहेका किसान रोपाइँको मल किन्नकै लागि साइकल बेच्छन्, बाख्रा बेच्छन् अनि त्यो साइकल, त्यो सपना मलको बोरा किन्न गइदिन्छ। सरकारले भन्छ हामी अनुदान दिइरहेका छौँ, तर किसान भन्छन् अनुदान हो कि अपमान। अब चुप बस्ने बेला होइन, समाधान पनि खोज्नुपर्छ। सरकारले चैतमै टेन्डर खुलाउनुपर्छ ताकि जेठमा नै मल आइपुगोस्। प्रदेश स्तरीय इमर्जेन्सी बफर स्टक बनाउनुपर्छ ताकि कुनै मौसमले होइन, मानव लापरवाहीले मल रोकिन नपाओस्। मल कहाँ पुग्यो, कसले पाए, त्यो ट्र्याक गर्न किसानलाई कार्ड प्रणाली सुरु गर्नुपर्छ। कालोबजारी गर्ने डिलरलाई ब्ल्याकलिस्टमा राख्नुपर्छ। सूचना दिइयो भन्ने बहाना अब चल्दैन। अनि दीर्घकालीन रूपमा नेपालमै मल कारखाना खोल्न ढिला गर्नु हुँदैन। सालौँदेखि घोषणा गरिएको बर्दघाट मल कारखाना कहाँ पुग्यो? अझै सपना मात्रै। सरकार एक किसानले मल नपाएपछि पनि चुप छ भने त्यो सरकार हो कि देखावटी संस्थान? मल दिन नसक्ने सरकार खेतीको गफ गरिरहेको छ, तर वास्तविकता के हो? आँसु मल होइन, पीडा मल होइन। किसानलाई चाहिएको छ सस्तो, भरपर्दो, समयमै मल। यदि तपाईँलाई यो पीडा महसुस भयो भने कमेन्टमा लेख्नुहोस्, अब मल चाहिन्छ, आश्वासन होइन, ताकि यो आवाज देशभर पुगोस् र अर्को असारमा किसानहरू यसरी नै रुँदै रुँदै खेतमा जान नपरोस्। धन्यवाद।